कति एक वर्ष आधी महिनैसम्म गर्यो।
एक वर्ष 1.5 वर्षसम्म,
हजुर, आधी वर्षसम्म।
आधी वर्ष, एक वर्षको आधी वर्षसम्म गरिरह्यो।
हजुर। हजुर।
तपाईँ प्रतिकार गरिरहनु भयो।
हजुर, हप्ता हप्तामा आउने, कहिले दिनकै आइदिने, त्यस्तो गरिदिने।
अनि तपाईँलाई त्यस्तो गाह्रो भयो, ब्लिडिङहरू हुने त्यस्तो पनि भयो?
मेरो सुरु दिनमा चाहिँ त्यस्तो भएको थियो, त्यसपछि चाहिँ त्यस्तो केही पनि भएन। तर गाह्रो हजुर।
सुरुको दिनमा चाहिँ ब्लिडिङ भएको थियो। अनि मलाई गाह्रो भयो भने होइन, चिच्यायो?
मैले त्यतिखेर त्यो रुम कस्तो एउटै रुमबाट हाम्रो सबै रुम आउँथ्यो नि त, फ्ल्याटै थियो। त्यतिखेर केही पनि नसुनिने क्या, अरू मान्छेहरू पनि त्यस्तो बोलेको चिच्याएको केही पनि नसुनिने। तर म हजुर सुरु दिनमा म कति चिच्याएँ, रुएँ होइन, कसैले पनि सुन्दैन थियो त्यतिखेर त्यो रुममा।
चिच्याउनु भएको थियो?
त्यसपछि मेरो त्यही रगतहरू आउनु त्यस्तो भएको थियो। मैले गाह्रो भयो भन्दा पनि नछोड्ने क्या मलाई, यत्तिकै कुटिदिने, टाउकोहरू त्यत्तिकै ठोकाइदिने, त्यस्तो गरिदिन्थ्यो।
अनि आफ्नै बाउ हो?
हजुर हजुर
आफ्नै बाउले तपाईँलाई, आफ्नै बाउले त्यो हदसम्मको अपराध गर्दाखेरि, त्यो क्रूरता देखाउँदाखेरि होइन, कस्तो लाग्यो?
हजुर।
तपाईँ रुनुभयो? धेरै पटक रुनुभयो होला होइन?
म त धेरै नै रुएँ नि रुन त।
पछि मम्मीलाई भनेर पनि रुनुभयो?
हजुर, म त्यसपछि मैले सुरुमा मम्मीलाई चाहिँ भनिनँ, म उता गाउँ गएको थिएँ। त्यसपछि त्यहाँबाट मलाई त्यहाँबाट जान पनि दिएको थिएन। त्यसपछि मम्मीलाई भनेर अनि बल्ल बल्ल गाउँ जानु दिएको थियो। अनि मम्मीलाई भन्छु भन्दा अलिक डराएको थिएँ क्या म त्यतिखेर। अनि त्यसपछि मैले माइजूहरूलाई भनेँ। त्यसपछि मैले सुरुमा मेरो माइजूहरूलाई भनेँ, अनि माइजूहरूले मम्मीसँग कुरा गर्नुभयो। त्यसपछि अनि मम्मीले म आउँछु नेपाल, त्यसपछि कुरा गरौँला भन्नुभएको थियो कि। अनि नेपाल आएपछि कुरा गरेको त्यो केटा आउनै नमानेको कि।
त्यो बाउ आउनै मानेन?
हजुर। अह, इन्डिया भागेको रहेछ यो कुरा थाहा पाएपछि।
ए, इन्डिया भागेर थाहा पाएपछि
हजुर, थाहा पाएपछि इन्डिया भागेर अनि बोलाउँदाखेरि आउनै नमान्ने, जेसुकै गर जहाँसुकै जा, तिमीहरू आमा छोरी यताउति भन्ने के।
तैँले मेरो छोरीलाई किन यस्तो गर्यो भनेर पनि भन्यो होला नि होइन? त्यो भन्दा के भन्यो?
हजुर, त्यतिखेर केही पनि भयो, मैले गरेकै छुइनँ यताउति भनेरै जित्न खोज्ने कलमै बोल्दाखेरि।
अनि आइज भन्दा चाहिँ नआउने?
अह, अनि म बोल्दा पनि मैले तिमीलाई कहिले गरेँ यताउति त्यस्तो झुट बोलिदिने, गरेकै छुइनँ भनेर त्यस्तो भएको थियो।
त्यस्तो नगरेको भए त एउटा छोरीले कसरी बोल्ने आँट गर्छ त होइन?
हजुर।
कति पछि सहेर बस्नु भएको तपाईँ होइन?
हजुर। अनि यो कुरा निकाल्दा फेरि त्यो बाबाको फ्यामिलीहरू के, त्यो दिदी बहिनीहरूलाई पनि हामीले भनेको थियौँ नि त। सुरुमा ड्याडीलाई नै भेटाएनौँ क्या हामीले, उसको दिदी बहिनीलाई भेटाएको थियौँ। त्यसपछि अनि हामीले कुरा राख्दाखेरि कहाँ हुनु मेरो भाइले यस्तै गर्दैन कि यो तिम्रै छोरी उस्तो हो, आफै सुत्न गएको यताउति भनेको थियो। त्यसपछि अनि मम्मीले चाहिँ मेरो छोरी यस्तो होइन उस्तो हो भन्दाखेरि चाहिँ अनि पछि चाहिँ अनि उसको दिदी बहिनीले पनि अनि भनेको थियो केटी नै उस्तो हो, मेरो भाइ यस्तो छैन भनिदिने, मलाई नै गल्ती देखाइदिने क्या, मै आफै गएको रे सुत्न यताउति भनेर
कस्तो बाउ छोरीमा पनि कस्तो खालको कुरा गरे त उनीहरूले?
गयो। अनि म बोल्दा पनि तिमी झुट नबोल हेर यताउति भन्थ्यो क्या मलाई उसको दिदी बहिनीले पनि। म किन झुट बोल्नु, मेरो पनि त लाइफ छ यताउति, मेरो पनि त बिग्रिन्छ लाइफ भन्दा पनि क्या त्यतिखेर के अरे उनीहरूले विश्वासै नगर्ने।